དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་སྡུག་བསྔལ་མེད་པའི་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཆེན་པོ་ལ་གནས་པར་གྱུར་ཅིག། ཇི་ལྟར་སྔོན་གྱི་འདས་བྱས་ཀྱི་བྱང་ཆུབ་སེམས་ནི་ཇི་ཇི་བཞིན་དེ་བཞིན་དུ་ནི་བསླབ་པ་རིམ་པ་བཞིན་དུ་བསླབ་པར་བགྱི། བདག་ཅག་འགྲོ་ལ་ཕན་དོན་དུ་བྱང་ཆུབ་སེམས་ནི་ཇི་ཇི་བཞིན་དེ་བཞིན་དུ་ནི་བསླབ་པ་རིམ་པ་བཞིན་དུ་བསླབ་པར་བགྱི། ལ་མ་མཁྱེན་ནོ། ལ་མ་མཁྱེན་ནོ། དྲིན་ཆེན་རྩ་བའི་བླ་མ་མཁྱེན་ནོ། ལ་མ་མཁྱེན་ནོ། ལ་མ་མཁྱེན་ནོ། དྲིན་ཆེན་རྩ་བའི་བླ་མ་མཁྱེན་ནོ། अब यता कुरा कहाँ आयो भन्दाखेरि हामी यता अब सबै बुद्ध पनि महामुद्राको ध्यानमा, प्रज्ञा अवलोकितेश्वरलाई पनि महामुद्राको ध्यानमा, सारीपुत्रले पनि गुरुयोगमा लगेर चाहिँ अनि सारीपुत्रले चाहिँ अब कसरी यो महामुद्राको ध्यान गर्ने, के हो यो महामुद्रा भन्ने, प्रज्ञापारमिता भन्ने के हो, शून्यता भन्ने के हो, बुझाइदिनु हैन। अनि उहाँले चाहिँ अब अरू जति पनि भिक्षु भिक्षुणीहरू, देव हैन, असुरदेखि लिएर सबै नागदेखि लिएर उहाँहरू जो जसले अब शून्यतालाई बुझ्ने अहिले कर्म बुझ्ने जुन चाहिँ तयारी भइसकेको छ उहाँहरूको लागि चाहिँ अनि सोधिदिनु भयो हैन। अब सोधिदिनु हुँदाखेरि चाहिँ अनि यता सारीपुत्रले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ अनि यता जुन चाहिँ यो जन पञ्च पुञ्ज हैन, यो जुन स्कन्ध पञ्चपुञ्ज स्कन्ध हो, त्यसलाई चाहिँ अनि सबैले शून्यको रूपमा चाहिँ हामीले हेर्नु पर्दैछ अरे हैन। अब यो मैले हिजो अस्ति पनि तपाईँलाई भने, यो ऐना भयो, अनि यो ऐनाभित्रको अब हिजोको हामीले सधैँ हेरिराखेको एउटा केटाको रूप भयो हैन। अनि ल मानौँ न यो केटा बाहिर नै छ अरे ल हैन, किनभने यो ऐनामा प्रतिबिम्ब आउनु लागि त बाहिर एकजना त हुनु पर्यो हैन। अनि यता पुञ्ज हैन, हामीले पुङ्बो भन्छ नि हैन, पञ्चपुञ्ज, इङ्ग्लिसमा एग्रिगेट भनिरहेको छ नि। यो पुञ्ज भन्ने चाहिँ हामीले यो जुन चाहिँ थुपार्नु भन्छ नि हैन, थुपार्नु, धेरै कुरा थुपारेर। अब जस्तो कि म तपाईँलाई उदाहरण दिन्छु। अब यो यस्तो हेर्दाखेरि यसलाई यस्तो हेर्दाखेरि अब यो घर अलिकति भङ्गेको टेङ्गेको देखिरहेछ है। ल अब यसलाई यस्तो हेर्दाखेरि तपाईँहरूलाई यो के हो भन्यो भने चाहिँ ओ यो त घर हो भनेर यो रूपलाई हेर्नु बित्तिकै तपाईँलाई घर हो भनेर लाग्छ। अब घर भन्ने जुन चाहिँ हैन, घर भन्ने हाउस हैन, यो अब यो यसलाई पुञ्ज किन हो? यो पनि पुञ्ज हो हैन। यो कसरी पुञ्ज भयो भन्दाखेरि चाहिँ धेरै कुरा घर भन्ने तपाईँले ल यो खिर्कीलाई हामी यता निकालिदिउँ हैन, एक्जाम्पल खिर्कीलाई हामी बाहिर साइडमा निकालिदिउँ हैन। अब यो खिर्कीलाई साइडमा निकालिदियो अरे ल, अब खिर्की छैन हैन। अनि अब यो दैलोलाई पनि हामी साइडमा निकालिदिउँ हैन, बाहिर निकालिदिउँ।
अब यो दैलो पनि छैन ल। त्यसपछि हामीले माथिको जस्तालाई हैन, जस्तालाई निकालिदिउँ हैन, माथिको यो जस्ता हुन्छ नि, घरको जस्ता हैन, यो घरको जस्ताहरूलाई हामीले घरको जस्तो कसै हैन, अब आजभोलि यो के भन्छ हैन, फलामको हुन्छ, जस्तो के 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 हुन्छ सबै निकालिदियो ल। अब जस्ता पनि छैन ल, जस्ता पनि छैन। अब अघिको यता वाल रहिरहेको थियो नि ल, वाल हैन। ल अब वाल भनेको के हो हैन? वाल भनेको धेरै इँटा हैन, अब यता त धेरै इँटाहरू हुन्छ नि, अनि एउटा इँटा होइन, दुईटा इँटा होइन, अथवा ढुङ्गा होस् इँटा होस् जे भए पनि धेरै इँटा र इँटाको बिचमा सिमेन्ट छ, बलुवा छ हैन, अनि यो वालमा कलर होला। ल अब यो ल यो सिमेन्ट हैन, यो बलुवा अरे, बलुवालाई पनि निकालिदियो। ल यो सिमेन्ट अरे, ल सिमेन्टको हैन वालमा टालेको सिमेन्टको बोराहरू हैन, ल सबै सिमेन्टलाई पनि निकालिदियो हैन, अब कलरलाई पनि निकालिदियो। अब त्यसपछि अब यो वाल भन्ने पनि छैन, वाल भन्ने सबै इँटा सिमेन्टले बनेको। अब घर भने कहाँ छ ल? यो सबैलाई बाहिर निकालिसकेपछि वेयर is the house? इँटा त घर होइन, यो खिड्की त घर होइन, यो दैलो त घर होइन, यो जस्तो त घर होइन, सिमेन्ट त घर होइन, वेयर is घर? होइन, अब मैले फेरि नेपाली र इङ्ग्लिस मिक्स गरेर होइन, वेयर is घर? यो कहिले कहिले हाम्रो नेपालीहरू होइन अलिकति इङ्ग्लिस जान्दाखेरि वेयर is घर होइन, अब लागिरहेछ आफूले इङ्ग्लिस बोलिरहेछ भनेर। हो, यसलाई चाहिँ पुञ्ज भन्ने चाहिँ यो फुङपो भन्छ नि, धेरै थुपारेर चाहिँ अनि हामीलाई लागिरहेछ घर भन्ने एउटा छ, वास्तविकमा घर भन्ने छैन, यो एउटा भ्रम हो, एउटा भ्रम हो। अब कुरा आयो, अघि मैले भने जस्तै घर भनेको एउटा नाम हो, एउटा रूपलाई होइन हामीले घर भनेर होइन रूप नाम भन्छ नि, सुनेको छ तपाईँले? रूप नाम, नाम नाम दिएको एउटा रूपलाई नाम दिएको। त वास्तविकमा होइन यो घर भन्ने नाम भन्ने छैन, रूप पनि छैन। वास्तविकमा यो सबै अघि मैले भने नि इँटा, ढुङ्गा, दैलो, खिड्की जस्ता होइन, सिमेन्ट, गिटी, बलुवा, ओ अझ गिटी पनि छ नि यता होइन। हो, यसलाई पुञ्ज भन्छ। अब फेरि हामी अझै पनि गएर जाउँ, यो पुञ्ज भन्नेलाई तपाईँ हामीले बुझ्यो भने चाहिँ, फुङ्पो भन्नेले बुझ्यो भने चाहिँ, अनि यो अघिको जुन चाहिँ हामीले म भन्ने अहम अहङ्कार भन्ने छैन भन्ने बुझिन्छ। यो म भन्ने पनि एउटा नाम हो, एउटा यो शरीरको रूपलाई म भनेर हामीले दिएको मात्र, यो भावनालाई म भनेर म भन्ने पनि छैन, वास्तविकमा छैन। यो घर भनेको जस्तै नाम मात्र हो। अब यता के अरे गोपाल अरे, कृष्ण अरे होइन, अब यता कर्म अरे, निमा अरे होइन, फलाना फलाना गुरुङ अरे, यो पनि सबै नाम हो। यो नामलाई तपाईँले म म भनेर ठान्यो भने चाहिँ यो चाहिँ भ्रम हो, दुःख सुरु हुन्छ त्यताबाट। अब हामी अझै अलिकति गहिरोमा जाउँ। अब एक्जाम्पल ल मान्यो तपाईँहरूले, ल ठिकै छ, ठिकै छ, घर भने त ल भ्रमहरू छ, एउटा नाम मात्रै रहेछ, वास्तविकमा छैन रहेछ। यो पुञ्ज मतलब फुङ्बो धेरै कुरा मिलेर होइन, यो के भन्छ स्कन्द, स्कन्द, स्कन्द भनेर चाहिँ मैले यो जुन चाहिँ अहिले के भन्छ जुन चाहिँ स्कन्द, अब यो मैले स्कन्द भने चाहिँ फुङ्बो भनेको होइन, यो पुञ्ज भने चाहिँ के भनेको नेपालीमा? पुञ्ज भने चाहिँ के भनेको?
त्यसकै त्यही जस्तो रिम्पोछे, त्यही अर्थ।
सेम हो, स्कन्द भनेर पुञ्ज भने सेम हो।
हजुर हजुर।
ओके, अन्त झन् सजिलो राम्रो भयो होइन। अब यो स्कन्द टिबेटनमा फुङपो फुङपो भन्छ हैन। त फा स्याप्चु फुङ्गा फुङ हैन, के भयो त फुङपो भन्छ। फुङ फुङ भन्ने चाहिँ यो धेरै कुरा सँगै मतलब हैन सबै सबै मिक्स मार्क्स गरेर धेरै कुरा मिलाएकोलाई फुङ भन्छ हैन। अनि वास्तविकमा आफ्नो एउटा स्वाभाविक रूपमा छैन आफू एउटा हैन, सबै एउटा भ्रम हो। हो यसलाई स्कन्ध अथवा पुञ्ज भनिरहेछ नि। अब मैले तपाईहरुलाई पहिला के भनेको थियो, दुईटा समृद्धि सत्यको कुरा अलिअलि मैले एकचोटि भनेको थिएँ। अब यही कुरालाई हामी अब यो मान्छेलाई अहिले यो नदिउँ, इम्पोर्टेन्ट नदिउँ। अब हामी अघि यो घर, किनभने यो घरलाई हैन, अब यो घर ल अब हामी अघिको घरकै कुरा गरौँ। ल अब यो कुरालाई तपाईँ हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि अघि बाहिर एउटा घर थियो हैन, अघिको बाहिरको घरलाई मैले यो हिजो अस्ति पनि धेरैचोटि तपाईँहरूलाई मैले व्याख्या गरिसकेँ, अब यसलाई बारम्बार गर्नु नपरोस् हैन, तर भए पनि बुझाउन लागि कहिले कहिले फेरि यो बुझाउन लागि फेरि धेरै बताउनु पर्ने हुन्छ। अब मैले हिजो के भने भन्दाखेरि ल एकछिन बस्ने, यो घरलाई सेम सेम बनाऊ, तर फेरि हेर्दाखेरि अलिकति ल अब हो हैन। अब यो बाहिरीको घर र भित्रीको घर, अब यो ऐना चाहिँ तपाईँको ल भनौँ न अहिले फिलहालको लागि चित्त अरे, चित्तको माथि एउटा घरको प्रतिबिम्ब आइरहेछ भन्दाखेरि तपाईँले नि यो घरलाई हेरिरहेछ, देखिरहेछ, अनि यो घर तपाईँको चित्तभित्र एउटा प्रतिबिम्ब आइरहेछ। अब मैले हिजो अस्ति तपाईँलाई भने, तपाईँ हामीले आजसम्म देखेको, सुनेको, सुँगेको सबै भित्रको भित्रको संसार हो भनेर मैले तपाईँलाई वैज्ञानिक रूपमै मैले बताएँ होइन। यो त्यसै मैले मुखले भनेको होइन, आज भोलि कसरी चाहिँ होइन वैज्ञानिकहरूले यो बुझिरहेछ, मैले यही कुरामा मैले भने होइन। अनि अझै पनि अझै गहिरोमा लाँदाखेरि होइन सबै अब यो हाम्रो दिमागमा होइन, दिमागको एउटा एउटा नसा जरा न्युरोनहरू खोज्दै गयो भने चाहिँ तपाईँले यो रूप, यसको मिनिङहरू तपाईँले पाउँदैन। यो सबै चित्तमा, चित्तको ऐनामा चाहिँ अनि यो रूपहरू सबै हामीले देखिरहेको छ। मतलब कि हामी भित्रै बसेर एउटा सिनेमा भित्र मुभी हेरे जस्तो भइरहेछ वास्तविकमा चाहिँ। अनि यो भित्रीको मैले समृद्धि सत्य भने, अब बाहिरीको समृद्धि सत्य यो जुन चाहिँ अहिले ल मानौँ न यो घरको प्रतिबिम्ब बाहिरबाट आइरहेछ ल मानौँ एक्जाम्पलको लागि। ल हामी तपाईँ हामीलाई लागिरहेछ बाहिर पनि एउटा घर त होला नि, नत्र कसरी प्रतिबिम्ब आउला भित्र? मैले देखेको ल मानौँ मैले देखेको घर भित्रै देखिरहेछ अरे मानौँ, तर बाहिर पनि एउटा घर त होला नि भनेर तपाईँ लाग्यो भने ल ठिकै छ राखौँ छ अरे। यो बाहिरको घर मैले अघि भने नि, अब जुन चाहिँ यता प्रज्ञापारमिता हृदय सूत्रभित्र के भनिरहेछ, घर पनि छैन। अब यसलाई अलिकति तपाईँले बुझ्ने कोसिस।
ल हुन्छ। अब यो जुन चाहिँ घर तपाईँलाई लागिरहेछ, बाहिरको घर, बाहिरको समृद्धि सत्यको घर, अब यो प्रज्ञापारमिता हृदय सूत्रको अथवा प्रज्ञापारमिता सूत्रहरूको भाषामा चाहिँ घर शून्य, मतलब घर छैन। अघि तल तल आउँछ नि, अब नाक पनि छैन, कान पनि छैन, खुट्टा पनि छैन, हात पनि छैन, शरीर पनि छैन, सबै छैन, सब घर पनि छैन, यो संसार पनि छैन। मतलब अनौठो लागिरहेको छ नि हामीलाई, के के भनिरहेछ, छैन, सबै छैन, वास्तविकमा छैन भनेको तपाईँले बुझ्नुपर्छ यो कुरा। अब मैले तपाईँलाई भने साथी, घर भन्ने सबै शून्य हो, छैन, भ्रम हो। तपाईँलाई के भनिरहेछ, घर त छ त, म बसिराखेको घर होइन भने चाहिँ के हो? अब यसलाई ल तपाईँले अनि मैले तपाईँलाई बुझाएँ, सुन्नु, घर भनेको एउटा नाम हो, यो एउटा रूपलाई हामीले घर भनेर नाम दिएको। वास्तविकमा घर भन्ने एउटा स्वाभाविक, जुन चाहिँ अहिले के भन्छ यसलाई, स्वाभाविक भन्छ, स्वाभाविक रूपमा छैन, के कसरी भन्छ यो?
स्वभावैले शून्य छ, स्वभाव शून्य।
स्वाभाविकमा शून्य छ, मतलब कि यो आफू घर भन्ने आफू एउटा अर्कै, यो जुन चाहिँ अघिको वाल, गिटी, ढुङ्गा होइन, इँटा, खिड्की, दैलो बाहेक घर भन्ने अर्को स्वाभाविक रूपमा होइन, यो नेचुरली एक्जिस्ट इन्डिपेन्डेन्टली, स्वतन्त्र, के भन्छ, इन्डिपेन्डेन्टली, स्वतन्त्रली भन्छ, स्वतन्त्र रूपमा घर भन्ने एउटा छ, छैन होइन।
स्वतन्त्र रूपमा,
यो इँटाहरूलाई सबै यता निकालेर होइन, सबै यता साइडमा राखेर ल घर उता चढ्छ भनेर देखाउनु पाउँदैन तपाईँले। सबै एउटा नाम, एउटा रूपलाई एउटा नाममा दिएको मात्र हो। भन्दाखेरि घर शून्यता हो भने इँटा शून्यता हो भनेको होइन। त्यति बेला तपाईँले यो कुरालाई बुझ्ने, घर शून्य हो मतलब घर छैन भने चाहिँ हो, यस्तरी बुझ्नुपर्छ। वास्तविकमा घर भन्ने छैन होइन। यो जुन चाहिँ घर भन्ने चाहिँ पुञ्ज अथवा यो स्कन्ध हो, घर भन्ने एउटा नाममा मात्रै हो। यो सबै इँटा, दैलो, खिड्कीले होइन, इँटा बलुवाले भरेको हो भन्यो। अब तपाईँ हामीलाई लाग्छ ओके यो त बुझ्यो ल, घर त छैन, यो त ठिकै छ, नाम हो, एउटा रूपलाई नाम दिएको हो होइन। यो इँटा, खिड्की, दैलो होइन, माथिको जस्ता बाहेक अर्को घर भन्ने मैले देखाउनु पाइँदैन होइन। यो आफ्नो के भन्छ स्वतन्त्रिक रूपमा छैन, ल ठिकै छ बुझेँ होइन, यो स्वाभाविकमा छैन, ल ठिकै छ बुझेँ। तर खिड्की त होला नि, दैलो त छ नि होइन, जस्तो त छ नि, इँटा त छ नि भन्यो भने चाहिँ अब यही कुरा हो। हिजो अस्ति मैले तपाईँलाई बुझाइसकेँ। ल मानौ यो दैलो काठको दैलो अरे, खिड्की काठको खिड्की अरे, अब यसलाई होइन यो काठलाई मैले काठलाई निकालिदिएँ ल होइन। अब यो एक्जाम्पलको लागि अब यो तपाईँले बुझ्नुपर्छ। यो मध्यमिकामा जो पछि तपाईँहरूले मध्यमिकाको दर्शन गर्दाखेरि होस्, यो नागार्जुनले होइन लेखेको अथवा प्रज्ञापारमिता सूत्र तपाईँले भोलि बिस्तारै सुन्दाखेरि होस्, कुरा सबै त्यही आउँछ। यसलाई बुझ्यो भने तपाईँले अरू सबै खुलेर जान्छ होइन। अब मैले यो दैलोको होइन, ल अब दैलोको त होइन हामीले के भन्छ, बिम भन्छ, के भन्छ यसलाई, दैलो यो काठको हुन्छ नि, यो साइडको हो, यो काठ एउटा हुन्छ, एउटा चाहिँ चेप्टो हुन्छ, एउटा चाहिँ यो हुन्छ नि, के भन्छ यसलाई, लामो हुन्छ नि यो, अब मैले यो बिर्सेँ, एउटा चाहिँ के भन्छ यसको नामै
चौकोस। चौकोस, चौकोस।
चौकोस भन्छ।
हजुर, त्यो काठलाई।
ल अब यो दैलोको मैले साइडको दुईटा काठलाई निकालिदिएँ, माथिको सानो दुईटा काठलाई पनि निकालिदिएँ, ल साइडको सानो होइन यो यता के भन्छ, यो यता यो तलको यो सानो काठलाई पनि मैले निकालेँ। ल अब एउटा दुईटा तिनवटा चारवटा पाँचवटा काठ त हुन्छ नि टोटलमा चाहिँ, लामो दुईटा अनि माथि सानो दुईटा। अनि ल मानौ ल अब यता अनि यो त सानो सानो किलाहरू पनि होला, यो त ठोक्नु लागि त किला पनि चाहियो होइन, किलाले त यो त होइन, ल मैले 10वटा किला पनि निकालिदिएँ होइन। ल माथि एउटा सानो यता ऐना छ अरे, ल नर्मली ऐना राख्दैन, ल ऐना छ भने ऐनालाई पनि निकालिदिउँ ल एक्जाम्पलको लागि। अब कुरा आयो, मैले तपाईँलाई भने अब यो प्रज्ञापारमिता सूत्रको भाषामा दैलो छैन। तपाईँलाई लाग्छ what is this, अघिसम्म घर छैन माने मैले, अब दैलो पनि छैन भन्छ। मैले भने दैलो पनि एउटा नाम हो, यो रूपलाई नाम दिएको मात्रै हो, दैलो छैन वास्तविकमा होइन। यो सबै 1 2 3 4 5वटा लामो लामो यो होइन, यो के भन्छ अब यो काठहरूले बनेको एउटा, अनि यो किलाहरू ठोकेर होइन एउटा यो रूप दिएको, वास्तविकमा दैलो पनि छैन, काठ हो। अब यसलाई होइन अब गहिरोमा लाँदै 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 कुरा गर्दाखेरि अब मैले भने अब तपाईँ हामीले सोच्यो ल ठिकै छ, दैलो छैन, ठिकै छ, बुझेँ, यो सबै पुञ्ज हो, स्कन्द हो होइन, धेरै कुरामा, तर अब काठ त होला नि होइन। अब मैले हिजो अस्ति तपाईँहरूलाई एउटा यो के भन्छ एउटा तस्बिर देखाएको थियो। अब यो तस्बिर तपाईँहरूले त्यति बेला होइन कतिको बुझ्यो, कतिको तपाईँहरूले त्यति बेला सुन्यो यो कुरालाई होइन। अब मैले अब अघिको कुरालाई होइन, अब यो अघिको जुन चाहिँ हामीले अब यस्तो काठ भन्दाखेरि अब यता यता रुखबाट यो काठ निकालिरहेको छु नि होइन। ल अब काठ त यो रुख त होला नि, काठ त होला नि होइन। अब यो जुन चाहिँ काठ भन्ने के हो होइन, यता यसको काठ भन्ने पनि सबै अब यस्तो खालको यता ग्रोथ रिङ भन्ने के भनिरहेको छु नि होइन, यस्तो पुञ्ज स्कन्धलाई चाहिँ हामीले यता काठ भनेर नाम दिएको हो होइन। अब यो काठको पनि सानो सानो जाँदाखेरि अब यता जस्तो कि अब यताबाट एउटा यो पनि केले बनेको अनि यस्तो खालको यता अब यसलाई सबभन्दा यता यो पनि केले बनेको हो भन्दाखेरि यता अब हेर्नु त यो यस्तो भित्र तल गहिरोमा जाँदाखेरि तपाईँले काठ भन्ने पनि के पनि पाइँदैन। अब एक्जाम्पल यो अलिकति यता यसले चाहिँ अलिकति राम्रो अलिकति के भन्छ यसलाई, अब यो सबै सेम हो है। अब फेरि यो मात्रै होइन, काठ मात्रै होइन, अब अघिको मैले भने खिड्की पनि छैन, मैले भने अब इँटा पनि छैन, ढुङ्गा पनि छैन, बलुवा पनि छैन, सिमेन्ट सबै पुञ्ज हो, स्कन्द हो। यो गयो यो भित्र के को पुञ्ज हो, के को स्कन्द हो? अब काठलाई कुरा मैले भने रुख पनि छैन होइन, रुख छैन भनेको रूप भनेको एउटा स्वाभाविक रूपमा छैन, यो सबै पुञ्ज हो भनेर। अब यता काठ पनि यता बन्डल अफ फाइबर भनिरहेको छ नि, यो फाइबर भन्नुमा काठ होइन, यो अब काठको रूप सकिसक्यो। अब यो फाइबर भन्ने त अब वास्तविकमा छ कि होला भनेर चाहिँ, अनि फाइबर भनेको पनि के हो, कसको स्कन्द हो होइन, यस्तो खालको धेरै स्कन्द पुञ्ज भएको होइन। अब यो पनि अन्तमा गएर यता सेल वाल लेयर भनिरहेको छ नि। अब यसलाई तल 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 लाँदाखेरि अब यता मैले तपाईँहरूलाई देखाउँछु, अन्तमा जाँदाखेरि अब यता हेर्नु है, अब अन्तमा जाँदाखेरि तपाईँहरूले अब एउटा काठलाई यता हेर्नु, जुन हामीले यताबाट यो चाहिँ के देखाइरहेछ भने यसको पुञ्ज, यसको स्कन्द के हो भनेर देखिरहेछ, के चाहिँ धेरै थुपारेर चाहिँ अनि यो काठ भएको हो होइन। तपाईँहरूले यताबाट हेर्नु न, यो काठ भन्ने के के को पुञ्ज भएर चाहिँ होइन। अब यता हेर्नु, यो सबैको अर्को अर्को नाम छ। अब यो तल त काठ भन्ने त छैनै छैन। अब यो पनि यता यसको यो केले कसको पुञ्ज हो भनेर चाहिँ अझ झन् गहिरोमा जाँदाखेरि होइन, अब अन्तमा जाँदाखेरि अब यो भित्र त काठ भन्ने त कहाँ छ तपाईँले हेर्नु त, जुन चाहिँ फेब्रिल भनिरहेछ। अनि अझै पनि अब अन्तमा अब जो चाहिँ अब यता यसको एलिमेन्ट भनौँ न, यता अब यो भित्र जाँदाखेरि होइन, यो काठको त नाम निशाना पनि छैन। अब यो चाहे काठ होस्, चाहे अघि मैले तपाईँहरूलाई भने नि, अब यो चाहिँ मैले अलिकति वैज्ञानिक रूपमा तपाईँहरूलाई बुझाउनु कोसिस गरिरहेको छु है, पहिला पनि हिजो अस्ति पनि बुझाइसक्यो, तर भए पनि एकचोटि अझै अब अन्तमा गएर अब यता, अच्छा, अब यता अब इक्जाम्पलको लागि यता यो प्रज्ञापारमिताको भाषामा अब यो सबै तपाईँले एउटै यो गर्नु सकिन्छ, बुझ्दाखेरि हुन्छ। अब यता हामीले ब्रह्माण्डमै भनौँ न होइन, सबै संसारै छैन अरे। किन भनेको यो बाहिरको इकोसिस्टम भने त धेरै कम्युनिटीहरू मिलेर होइन, यो चाहे यो जानवर होस्, मान्छे होस्, रुख होस्, जमिन होस्, यो होइन। अब यो तल तल जाँदाखेरि अब यता हेर्नु त, अब यो यता जुन चाहिँ हात्ती राखेर छ, यो हात्तीको जग्गामा तपाईँ हामी पनि राख्न सकिन्छ, टेबल पनि राख्न सक्छ, चेयर पनि राख्न सक्छ, अघिको बलुवा पनि राख्न सक्छ होइन, घर पनि राख्न सक्छ होइन। अब यता के भन्छ कम्प्युटर पनि राख्नु, अनि अब तपाईँले दिमागमा जे आयो सबै यता राख्नु होला। अब यो हात्ती पनि छैन अरे होइन। अब हात्ती भनेको के हो होइन, मासु, हड्डी, खुन, भित्रको किडनी, लिभर होइन, छालाहरूको एउटा स्कन्ध हो। अब यो भित्र चाहे यो छाला होस्, हड्डी होस्, खुन होस्, यसलाई निकालेर अब यो त रेल होला नै भन्यो भने चाहिँ अझ यो पनि होइन, यो पनि छैन, किनकि यो पनि के को स्कन्ध हो, यता लेखिरहेको छु। अब टिस्युहरू होइन, यो अब यता जुन यता हड्डी राखिरहेको छन्, अब चाहे यो भित्र किडनी लिभर त होला नि, हड्डी त होला नि, खुन त होला नि होइन, यो पनि सबै टिस्युले, अनि यो पनि स्कन्ध हो। के को स्कन्ध हो? टिस्युको स्कन्ध। ल टिस्यु भने त अब वास्तविकमा होला नि होइन, यो पनि छैन। टिस्यु भनेको के को स्कन्ध अथवा पुञ्ज हो? सेल, होइन, अनगिन्ती सेलको पुञ्ज हो। अब चाहिँ यो मान्छे होस्, कुकुर होस्, हात्ती होस्, जे होस्, अब अन्नमा गएर अब सेल त प्लिज अब त बताइदिनु, सेल त होला नि। अनि मैले प्रज्ञापारमिताको भाषामा सेल पनि छैन, शून्य। मतलब कि यो सेल भन्ने यो के भन्छ वास्तविकमा अथवा स्वाभाविकमा अथवा यो के भन्छ इन्डिपेन्डेन्टली सेल भन्ने एउटा छ भने यो पनि एउटा नाम हो, यो रूपलाई यो नाम दिएको। यो पनि के हो? पुञ्ज हो। के को पुञ्ज हो? मोलिकुल होइन। अब मोलिकुल त होला नि प्लिज होइन, यो त छैन नभन्नु, यो पनि शून्य, यो पनि छैन, यो पनि एउटा नाम हो एउटा रूपलाई भन्दाखेरि अब यो संसारको जति पनि छ होइन, यो तल लेभलमा जाँदाखेरि त अब यता जुन चाहिँ एटम भनिरहेछ, चाहे यो कम्प्युटर होस्, मोबाइल होस्, पानी होस् होइन, यो अब हावा होस्, आगो होस्, पृथ्वी होस्, घाम होस्, सूर्य होस्, चन्द्र होस्, सबैको अन्तमा अब सबैको होइन एटमै हो। अब तपाईँ हामीले लाग्दै एटम भने त अब वास्तविकमा होला नि, अब प्रज्ञापारमिताको भाषामा एटम पनि छैन। के हो? अब यता चाहिँ यो तस्बिरभित्र छैन रहेछ होइन। अब म तपाईँहरूलाई जस्तो कि अब यो भित्र छ कि छैन मलाई एक्ज्याक्टली यता कतातिर यतातिर हुनुपर्ने, यता हो, यता छ रहेछ। यो तपाईँहरूले राम्रो हेर्नु होला। अब यता जुन चाहिँ अब यता अघिको फोटो पुरानो फोटोहरू छ होइन, यो जुन चाहिँ अब एटम यतासम्म होइन, अब एटम यो मोलिकुलको एउटा सानो पुञ्जको एउटा भागलाई एटम भन्छ होइन। मोलिकुल भन्ने पनि धेरै एटमले बनेको छ। अब एटम त वास्तवमा होला नि। अब यो चाहे यो फुल होस्, तपाईँको शरीर होस्, तपाईँको किडनी, लिभर, तपाईँको दिमाग, सबैको एटम हुन्छ। यो कुरालाई बुझ्नु तपाईँले देख्न सक्ने, सुन्न सक्ने, सुँघ्न सक्ने, महसुस गर्न सक्ने सबैको एटम हुन्छ। अब एटम त वास्तवमा होला नि भने चाहिँ एटम भनेको सबै के हो होइन। अब यता एटमभित्र अब यता हामीले न्युट्रोन, इलेक्ट्रोन, प्रोटोन भन्छ नि होइन, यता न्युट्रोन यता आइरहेको छ नि, प्रोटोन भनेर। अब यो पनि धेरै एटम भनेको पनि यता न्युट्रोन, इलेक्ट्रोन, प्रोटोन के भन्छ भन्ने धेरै पुञ्ज अथवा स्कन्धले बनेको। यो वास्तविकमा आफू स्वाभाविक रूपमा आफू एटम भन्ने एउटा छैन, यो पनि नाम हो। अघिको दैलो खिड्की घर एउटै कुरा हो। अब कुरा हुन्छ अब तपाईँले होइन, अब यो एटम यो इलेक्ट्रोन भन्ने त रियल होला नि। अब यो मैले भनेको होइन, पहिला आजभन्दा अब 100-200 वर्षसम्म हाम्रो वैज्ञानिकहरूले सुरु सुरुमा अब मोलिकुल चाहिँ अब सबै रियल छ भनेर सबै संसार सबै भ्रमहरू छ, सबै यो मोलिकुलले बनाएकोहरू छ भनेर अब खोजी गर्दा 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 होइन मोलिकुल भन्दा पनि सानो जस्तो एटम भन्ने एउटा छ। अब एटम चाहिँ अब वास्तविकमा छ। अब साइन्सले पनि बिस्तारै उहाँहरू पनि अब यता वस्तु के भन्छ यता खोजीमा छ। अब उहाँहरूको के को खोजीमा छ? यो उहाँहरूले बाहिरको सत्यको खोजीमा छ। यो बाहिरको सत्यलाई होइन अब गहिरो रूपमा उहाँले अध्ययन खोजी गरिरहेको छ। यो खोजी पहिला 2600 अगाडि बुद्धले यो सत्य बताइसक्यो, तर उहाँले चाहिँ अब आफ्नै आँखाले चाहिँ देख्नुपर्ने। अनि उहाँले चाहिँ अब आजभोलि साइन्टिस्ट होइन करोड यो खर्ब अर्ब डलर युज गरेर अब यो टेक्नोलोजीहरूले चाहिँ होइन अब खोजी गरिरहेको छ। यसले गर्दाखेरि अब मैले अघि भने पहिला योले भने एटम चाहिँ अब वास्तविकमा छ। अनि खोजी गर्दा गर्दा होइन एटम पनि इलेक्ट्रोन प्रोटोन न्युट्रोनले बनाएको छ, यो वास्तविकमा होइन, यो इलेक्ट्रोन प्रोटोन न्युट्रोन भन्ने चाहिँ होइन हो, यो चाहिँ वास्तविकमा छ भनेर चाहिँ उहाँले अब यो होइन एक्जाम्पलको लागि अब यो जुन चाहिँ अब इन्ट्रेस्टिङली यो एटमलाई पनि खोलेर यो न्युट्रल हाम्रो एउटा के भन्छ यो अहिलेको यताको एउटा सानो भागलाई पनि अघिको जुन एटमलाई न्युट्रोन के भन्छ प्रोटोन इलेक्ट्रोन भने यसको पनि एउटा यो पनि धेरै न्युट्रोन प्रोटोन के भन्छ यो जुन चाहिँ इलेक्ट्रोनले बनेको हुन्छ। अब यो पनि सबै यो के स्कन्ध हो, यो पनि सबै यो हो। अब यसलाई बाहिर निकाल्दाखेरि होइन अब एउटा यो न्युट्रोन त होला नि भनेर यो पनि सबै तपाईँले देखिरहेको छ नि होइन, सबै स्कन्ध हो, पुञ्ज। अब यो पनि सबै यो न्युट्रोन प्रोटोन भन्ने पनि एउटा नामहरू छ, एउटा यो त सबै यो सबै नाम दिएको हो मान्छेहरूले, बुझ्नुभयो। यो रूप पनि सत्यमा छैन रहेछ, यो पनि छैन भने अब प्रज्ञा भाषामा। अब अहिले खोजी कहाँमा पुगेको छ भन्ने चाहिँ लेटेस्ट साइन्टिस्टको खोजी कहाँमा पुगेको छ। अब क्वार्क भन्ने एउटा छ भनेर उहाँले पहिला क्वार्क भन्ने चाहिँ एउटै हो भनेर सोचिरहेको थियो होइन, एउटै हो भनेर सोचिरहेको थियो। अनि क्वार्क भन्ने चाहिँ अब वास्तविकमा छ। अब आजभोलि लेटेस्ट कहाँसम्म पुगिसक्यो, जुन चाहिँ अब म गएको थियो हाम्रो स्विजरल्यान्डको जिनेभा भन्ने ठाउँमा, उहाँहरूले कति किलोमिटरको होइन पुरा ठुलो मसिन बनाएर चाहिँ अब यो सबभन्दा सानो तत्त्व क्वार्क भन्नेलाई अब तोडेर चाहिँ, किन यो त अब यो त हेर्नु आँखाले हेर्नु नसक्ने कुरा हो। अब यसलाई त्यो ठुलो, अब मैले अघि भने त खर्ब खर्ब डलर होइन को एउटा यति ठुलो मसिन बनाएर चाहिँ अब यो जुन चाहिँ अब के भन्छ स्पिड अफ लाइट भन्छ नि होइन, यसको योमा चाहिँ अब यसलाई तोड्नु कोसिस गरे अनि यो एकचोटि गरे पनि अब क्वार्क भन्ने हामीले यस्तो हेर्दा सानो तत्त्व देखिरहेको छ, यो तत्त्व होइन, एउटा यो इनर्जी हो होइन। म अहिले एकछिन तपाईँहरूलाई देखाउँछु। अब यसलाई तोड्दाखेरि उहाँले के पायो, अब यता लेखिरहेको छ सबै फेरि भित्र क्वार्कै पायो। यो क्वार्क भन्ने चाहिँ सबभन्दा सानो तत्त्व तपाईँले मान्नु, अब आँखाले तपाईँले देख्न सक्ने कुरा ही होइन। आज भोलिको यो माइक्रोस्कोप जति ठुलोले पनि देख्न सक्ने होइन, यो त अब पुरै सबभन्दा सानो। अब यो भित्र योहरूले अब यो त्यस्तै यो पनि नामै हो, अप्पर कप अप डाउन क्वार्क भन्नेहरू छ। अब यो के हो भन्दाखेरि होइन, म तपाईँहरूलाई एउटा सानो एउटा एक्जाम्पल देखाउँछु, यता यो कुराहरूलाई बुझ्नुपर्छ। अब यो एटमको एउटा एक्जाम्पल हो। यो सबै अघि हामीले चाहिँ एउटा पिक्चरमा देखिरहेको थियो, यो सबै वास्तवमा यस्तो प्रकारले एउटा शक्ति नै भनौँ न, एउटा मतलब मुभमेन्ट यति स्पिडमा गइरहेछ, स्पिड अफ लाइट भने अघि मैले भनिरहेको थिएँ हो सबै। अब यो अहिले वैज्ञानिकले पनि के सोचिरहेछ, कम्प्युटर, मोबाइल, घर, मान्छे, यो पृथ्वी, यो सूर्य, चन्द्र भन्ने वास्तविकमा छैन भनेर त यो वैज्ञानिकले पनि बुझिसक्यो, स्पेसली फिजिक्सले होइन। यो सबै एउटा शक्तिहरू छ, यो सबै इनर्जीहरू छ। अब यो इनर्जी पनि अब यसलाई अब क्वार्कमा मैले अघिसम्म क्वार्क भनिरहेको थियो, अब यसलाई पनि खोल्यो भने चाहिँ यो अहिले वास्तविकमा अहिले पुगेको छैन है, अब हाम्रो वैज्ञानिक त्यतासम्म पुगेको छैन। अब यसलाई पनि यो पनि छैन। अब प्रज्ञापारमिताको भाषामा यो पनि छैन, this is also empty, यो पनि शून्य। मतलब कि यो पनि एउटा नाम रूपलाई नाम दिएको, योलाई पनि खोल्यो भने चाहिँ होइन, अब अझै वैज्ञानिक अब यतासम्म मात्रै पुगेको छ। अब इन्ट्रेस्टिङली म तपाईँहरूलाई भन्छु, जस्तो कि अब हिजो मैले यता स्वतन्त्रिक विवाह के अरे विवासिक अरे के उहाँले पनि होइन, अब आजभन्दा हजारौँ वर्ष अगाडि उहाँले पनि मानिरहेको थियो यस्तो खालको एउटा तत्त्व छ, वास्तविकमा छ भनेर चाहिँ उहाँले पनि, अब उहाँहरूको आजभोलिको साइन्टिस्ट जस्तै होइन, अब उहाँले कसरी, उहाँले त यस्तो विज्ञान ध्यानमा सबै आफू ध्यानमा गएर बस्दाखेरि चाहिँ अनि उहाँले सबै यस्तो बोध भएको आफ्नो शरीरको होइन, अब अघि भने न मैले एटमदेखि लिएर अनि यता जुन चाहिँ न्युट्रोन जुन चाहिँ प्रोटोन इलेक्ट्रोनहरू सबै ध्यान गहिरो समाधिमा चाहिँ होइन, अनि उहाँले आफूले आफ्नो शरीरलाई यो जुन चाहिँ के भन्छ ध्यानमा गहिरोमा जाँदाखेरि आफ्नो शरीरको इच यो सबभन्दा सानो तत्त्वलाई उहाँले यो के भन्छ इन्भेस्टिगेसनले के भन्छ
अनुसन्धान।
अनुसन्धान गर्दै गर्दै बोध भएको कुराहरू। अब यो आजभोलि साइन्टिस्टले बाहिर होइन, तर अब यो कुरालाई हामी यति तन्काउनु परेन। अब यो कुरा के बस्नु मेरो कपाल के भइरहेछ, गजङ गुजुङ भइरहेछ त होइन। अब यो तपाईँहरूले बुझ्नुपर्छ what is this. कान छैन, आँखा छैन, नाक छैन, घर छैन, टेबल छैन, चेयर छैन, यो त नछैने कुरा भनिरहेछ प्रज्ञापारमितामा होइन। भन्दाखेरि यो कुराको किन भनिरहेछ, यो कुराले बुझ्नु जरुरी छ तपाईँहरू, वाइ। अब छोग्याल रिम्पोछे भन्ने पनि होइन, तपाईँ हामीले देखिराखेको यो पनि के हो, यो सबै छाला हड्डी खुनले एउटा होइन एक मुष्ट गरेको। अब यो सबैले निकाल्दै यो छाला भन्ने पनि छाला भन्ने पनि एउटा धेरै यो स्कन्ध, यो सबै अन्तमा गएर यही अघि मैले भने सबभन्दा सानोतिर पुग्छ, यसलाई खोल्यो भने शून्य। मतलब कि यो संसारै सबै शून्यबाट यो शक्ति अब यो आइरहेछ, अनि सबै रूपहरू नामहरू आइरहेछ। अब यो चाहे यो बाहिरको समृद्धि सत्यलाई पनि हामी यस्तो प्रकारले गहिरोमा अनुसन्धान गर्दै जाँदाखेरि अन्तमा अब यो त अब आजभोलि वैज्ञानिकहरूले त बाहिरको होइन लाई अनुसन्धान गरिरहेछ। अब हामी त के हो, हामी त अन्तर्यात्रा गर्ने पो मान्छे हो त, हामीलाई बाहिरसँग यति मतलब छैन। हो, बाहिर पनि अघि बाहिरको समृद्धि सत्य पनि शून्य हो, योमा डाउट छैन। माध्यमिकामा त्यही कुरा गरिरहेछ। तपाईँ हामी त भित्री, किनभने हामी त वैज्ञानिकहरूले होइन, चाहे उहाँले जस्तो खर्ब खर्बको युज गरेर ल उहाँले एक दिन शून्यता देखे अरे, सबै संसारै शून्यता देखे अरे, तर योले उहाँको दुःखलाई कम गर्दैन। कुरा बुझ्नु भएको छ? बाहिरको शून्यता पो हो त, दुःख त भित्र पो छ त। बुझ्नु भइरहेछ तपाईँले? दुःख त भित्र पो छ त, बाहिर त छैन। भन्दाखेरि अब भित्रको अघि समृद्धि सत्य जुन चाहिँ मैले अघि भने, अब तपाईँ हामीले देखेको संसार त बाहिरको संसार होइन, भित्रीको संसारले देखिरहेछ। अब यो भित्रीको संसार अब मैले अघि भर्खर पनि तपाईँलाई हिजो अस्ति पनि बताएँ, अझै पनि हामी अलिकति एकचोटि यसलाई के भन्छ बुझ्ने कोसिस गरौँ। अब यता यो देख्नुभयो तपाईँले, देखिरहेछ फोटो?
हजुर हजुर।
ल हुन्छ, अब यो कुरालाई हेरौँ। अब this is very interesting है। अब अघिको बाहिरको समृद्धि सत्य त चाहे घर होइन, टासी निमा कर्म होइन, अब यता टेबल चेयर होइन, यता टोयोटा कार, निसानको कार भन्ने, टाटा भन्ने त सबै होइन, सबै स्कन्ध हो रहेछ, यो आफ्नो स्वाभाविक रूपमा छैन रहेछ भनेर यो सबै तपाईँले बुझ्यो। अन्तमा गएर त सबै यता के हो, एटम प्रोटोन न्युट्रोन भन्ने को छ। यो अन्तमा गएर त आजभोलिको वैज्ञानिक भाषामा चाहिँ अब क्वार्क हैन, अनगिन्तित खर्पहरू छ। अब यो पनि एउटा शक्ति हो। अनि अब यताबाट अब अझै पनि गहिरो गयो भने चाहिँ अनि शून्य छैन। अब यो सत्य हो, यो सत्य हो, शून्यता इज सत्य हो, सबै भौतिकको पनि सत्य हो। तर तपाईँ हामीले बुझ्नुपर्ने भनेको भित्रीको समृद्धि सत्य चाहिँ कसरी शून्यता हो, यसलाई पनि हामी अलिकति अब ल बाहिरको घर मान्छे सबै शून्य हो, यो बुझेँ मैले, बुझेँ सबै नाम रूप हैन, यो सबै पनि शून्य हुन्छ। अब जुन चाहिँ अब यता भित्र जुन चाहिँ अब यता एउटा अघि मैले भने नि, अब ल अघिको बाहिरको घर भित्रीको घर हैन, तपाईँले देखेको घर, तपाईँले महसुस गरेको घर, तपाईँको कहानी भएको घर, मेरो घर, मेरो आमाको घर, मेरो बुबाको घर, मेरो दिदीको घर हैन, सो अन सो फोर्थ, यो सबै भित्र छ। अब यो अहिले यो मान्छेकै उदाहरण राखौँ, यो एउटा मान्छे तपाईँको भित्र हैन, चित्तको भित्र एउटा रूप आइरहेछ। अब यो मान्छे तपाईँको भाइ पनि हुनसक्छ, दाइ पनि हुनसक्छ, तपाईँको श्रीमान हुनसक्छ हैन, तपाईँको भाइ पनि हुनसक्छ, तपाईँको कलिग्स हुनसक्छ, तपाईँको म्यानेजर हुनसक्छ, तपाईँको बेस्ट फ्रेन्ड हुनसक्छ, को पनि हुनसक्छ। अब यो मान्छे तपाईँको चित्तको भित्र जब यो ऐनाको चित्तको भित्र यो स्वरूप यो रूप आइरहेछ, अब कुरा त्यही आउँछ। The first of all सुरुमा हामीले कसरी यसलाई अध्ययन गर्नु पर्यो भन्दाखेरि यो वस्तु हो कि होइन, ऐना विषय हो कि होइन, होइन। यति बेला ऐना म विषय, यो ऐनामा आएको वस्तु भन्ने यता दोहेता नै छैन। पुरै यो ऐना मैले हिजो अस्ति धेरैचोटि बताएँ, अझै पनि म बताउँछु, यो ऐना र यो रूप पुरै योगमा छ। This is the योग। अब यो मान्छे भन्ने, यो मान्छेको नाक is the real नाक हो, यो मान्छेको कान भन्ने यो आँखा चाहिँ रियल कान आँखा हो। तपाईँको जुन चाहिँ अहिले जुन चाहिँ देखिराखेको तपाईँको चित्तभित्रको मान्छेको रूपमा रियल भित्र मुटु छ, यो छाला रियल छाला हो, यो मुख रियल मुख हो, यो कान रियल कान हो, यो टाउको रियल टाउको हो। तपाईँले राम्रो सुन्नु होला, this is so important. यो तपाईँले बुझ्यो भने यो माध्यमिका आँखा बन्द गरेर तपाईँले बुझिन्छ। प्रज्ञापारमिता चाहे यो अघि मैले भने नि यो 8000 श्लोक, 20,000 श्लोक, 1 लाख श्लोक तपाईँले फटाफट बुझेर आउँछ, सबै खोलेर आउँछ। अब आजभोलि यो एनबिटीमा होइन यो प्रज्ञापारमिता बिस्तारै बिस्तारै सुन्नुपर्छ तपाईँहरूले, एउटै कुरालाई दोहोऱ्याएर आउँछ। यो यति ठुलो गहिरो के पनि छैन, यो अलिकति यता सानो एउटा कुरा छ, यसलाई टक्कै खोल्नु मात्रै, यो चाबीलाई खोल्नु मात्रै पर्छ, फटाफट बुझेर आउँछ सबै। अब यो जुन चाहिँ प्रकाश होस्, यो तपाईँको श्रीमती श्रीमान जे जे जो पनि होस्, बुवा आमा भाइ छोरा छोरीको जुन चाहिँ तपाईँले जुन चाहिँ देखिराखेको छोरा छोरी बुवा आमा प्रकाश कर्मा निमा दावा को को छ हो, यसको अब बाहिरको त मैले अघि भनिसकेँ, बाहिरको कर्म निमा दावा होइन, यो उहाँहरूको होइन वास्तविकमा यो सबै नामहरू छ होइन, सबै अन्तमा गएर शून्यहरू छ, यो त अघि मैले बुझाइसकेँ। अब अहिले हामी भित्रीको जुन चाहिँ अघि तपाईँले महसुस गरिराखेको, तपाईँले देखिराखेको भित्रीको संसारको यो प्रतिबिम्बको कुरा अहिले आइरहेछ। अब यसको कान छ, यसको नाक छ, यो नाक रियल नाक हो, यो कान रियल कान हो होइन। अब यो पञ्च जुन चाहिँ पञ्च पहिला जो पञ्च इन्द्रियको कुरा गरौँ होइन, कान नाक जिब्रो होइन, यो महसुस गर्ने शरीर, अब यो भित्र अब ल यसको नाम प्रकाश अरे एक्जाम्पलको लागि होइन। अब यो प्रकाशको यो आँखाले देख्न सक्छ, यो आँखाको चित्त, कानको चित्त, जिब्रोको चित्त, शरीरको चित्त। अब यो प्रकाशले जुन चाहिँ होइन आँखाले देखिरहेको आँखाको रूप, आवाज, सुगन्ध, गन्ध सबै वास्तविकमा छ र? यो प्रकाशको विज्ञान वास्तविकमा छ र भन्दाखेरि अब भित्रीको संसार पनि तपाईँले जे दिएको, चाहे यो मान्छे होस्, कुकुर होस्, घर होस्, सूर्य, चन्द्र, आकाश, पातल, जो पनि चाहे यो भित्र होइन, चाहे यो गुरु देखोस्, बुद्धै देखोस्, जसलाई पनि देख्यो सबै नै वास्तविकमा यो पनि छैन। तपाईँले बुझ्नु भइरहेछ। अब अलिअलि अलिअलि कहाँ कहाँ के के खटोखुटो बुझ्यो बुझ्यो जस्तो लागिरहेछ अलि। यो चाहिँ के हो, this is interesting है भनेर होइन, के पहिला त मैले बुझेन, कान छैन नाक छैन, अब चाहिँ अलिअलि कहाँ कहाँ खटक कुटुक ठक ठक टुक टुक भएको जस्तो लागिरहेछ होइन। हो, यो चाहिँ हुनुपर्छ, अलिकति ठक ठक टुक टुक पक पक पुक चाहिँ हुनुपर्छ होइन। अनि यो भयो भने चाहिँ अब तपाईँहरूले रूप शून्य हो, शून्य रूप हो भन्ने कुराहरू अब बिस्तारै बिस्तारै यता रूप शून्यताबाट अलग होइन, त्यस्तै शून्यताबाट पनि रूप अलग होइन भन्ने कुराहरू अब बिस्तारै बिस्तारै तपाईँले बुझ्दै जान्छ। अब यो कुरालाई मैले अघिको बाहिरकै समृद्धि सत्य, भित्रीको समृद्धि सत्यलाई जोडेर भन्यो भने चाहिँ अब रूप भन्दाखेरि चाहिँ अघिको यो घरलाई हामी एक्जाम्पल राखेर कुरा गरौँ होइन। यो रूप शून्य हो अरे, शून्य हो मतलब कि रूप छैन भनेको यति बेला बुझ्नुपर्छ। यो घर भन्ने यो रूप चाहिँ यो सबै स्कन्ध हो, खिड्की दैलो जस्तोले भनेको। अब यो पनि फेरि खिड्की पनि जस्ता पनि गहिरोमा खोज्दै अध्ययन हो, इन्भेस्टिगेसनलाई
अनुसन्धान।
अनुसन्धान हो, अनुसन्धान। ल लेखौँ है फेरि नयाँ नयाँ शब्दहरू। अनुसन्धान,
खोज तलास पनि हो गुरु।
तलास,
खोज तलास।
खोज तलास। अब यता अब अनुसन्धान खोज तलास होइन गर्दै गर्दै जाँदाखेरि अब अघिको कुरा यो घर भन्ने सबै अन्तमा गएर सबै मोलिकुल, सेल, एटम होइन, प्रोटोन, न्युट्रोन, इलेक्ट्रोन, क्वार्क, त्यताबाट इनर्जी अनि शक्ति, शून्य, खाली। अब ढिलो चाँडो हो, भोलि साइन्स पनि त्यतै पुग्छ, फिजिक्स पनि त्यतै पुग्ने हो होइन। सत्य भने त यो साइन्टिस्टको सत्य अर्कै, बुद्धिस्टको सत्य अर्कै, कृष्णको सत्य अर्कै हुँदैन। सत्य भनेको सबै एकै हो, that is शून्यता। अब यो रूप, अब यति बेला रूप यो घरलाई हामी एक्जाम्पल राखौँ। अनि अब यो स्वाभाविक रूपमा घर भन्ने एउटा छैन, यो इन्डिपेन्डेन्टली स्वतन्त्रिक रूपमा घर भन्ने एउटा छैन। यो सबै एउटा भ्रम हो, एउटा नाम हो। त तपाईँले गहिरोमा अनुसन्धान खोज तलास गर्दै जाँदाखेरि यो शून्य हो भनेको कुरा हो। अब कुरा आयो यता शून्यता नै रूप हो। के भनिरहेछ? ल रूप शून्यता यो त मैले बुझेँ, ल तपाईँले बाहिरको समृद्धि सत्य, भित्रको समृद्धि सत्य सबैले कुरा गर्दै गर्दै बुझेँ। अनि यो भित्रको पनि त्यही हो, भित्रको रूप जुन चाहिँ अब घरको तपाईँले देखिरहेको छ, तपाईँ हामीले देखेको त भित्रको घर हो, यो घर पनि वास्तविकमा रियल घर हो कि भनेर यो घर पनि छैन, शून्य हो, खाली हो, झुटो हो। मतलब भित्र तपाईँले घरलाई खोज्नु जानु, तपाईँको अघि मैले भने नि अब आजभोलिको न्युरो साइन्टिस्टले, ब्रेन साइन्टिस्टले ब्रेनमा छ भने चाहिँ ब्रेनको एउटा एउटा तत्त्वमा जानु पाउँदैन। अब हामीले चित्तमा छ भने ल चित्त भन्नेलाई एउटा एउटा भित्र गएर खोज्नु, घर भन्ने एउटा पाउँदैन, रूप पाउँदैन। अन्तमा गएर यो पनि एउटा भ्रम शून्य हो, भित्रको घर पनि। ल त्यतिसम्म हामीले बुझ्यौँ। अब यता शून्यता नै रूप हो, यो चाहिँ के हो? What is this now? What is this? शून्यता नै रूप हो। What is this? शून्यता नै रूप हो, के हो यो भन्दाखेरि यो कुरालाई तपाईँले बुझ्नुपर्छ। ल अब बुद्धले त भन्यो, अवलोकितेश्वरले त भन्नुभयो, महासिद्धहरूले सबैले, गुरुले पनि भन्नुभयो रूप शून्य हो। यो त मैले बुझेँ ल, तर what is this? मैले त देखिरहेको छु त, मैले त आफ्नो शरीर देखिरहेको छु, यो कम्प्युटरलाई देखिरहेको छु, मोबाइललाई देखिरहेको छु, आइप्याडलाई देखिरहेको छु, वाललाई देखिरहेको छु, होइन, भित्रको सबै बाहिर सबै छ त। अनि यसलाई छैन कहाँ भन्नु मिल्छ? मैले त महसुस गरिरहेको छु, मैले तपाईँले बोलेको त मैले सुनिरहेको छु, कसरी यो आवाज पनि शून्य त, यो त भन्नु मिलेन नि। I'm experiencing it, मैले देखिरहेको छु, सुनिरहेको छु, मैले यो के भन्छ, यो तितो पिरो गुलियो खाँदाखेरि त मैले त महसुस भइरहेछ त मलाई, कसरी तपाईँले शून्य खाली हो झुटो हो भनिरहेछ? अब त्यही हो एउटा कुरा, हामीले जबसम्म गहिरोमा अनुसन्धान गर्दैन, खोज तलास गर्दैन, सबै it looks very real, सबै रियल देखिरहेको छ। त्यही हो। अब यो त बोध भन्ने पनि त्यही हो, हामीले ध्यान भन्ने पनि त्यही हो, होइन? यो ध्यानमा गएर चाहिँ अनि गहिरोमा तपाईँले ध्यान भनेको चाहिँ ध्यानमा गहिरोमा गएर तपाईँको आफ्नो अब आजभोलिको साइन्टिस्टहरूले बाहिरको यो के भन्छ ठुलो ठुलो माइक्रोस्कोपहरू बनाएर हुन्छ नि, अब यो भित्र चाहिँ अनि योहरूले उहाँहरूले यो ल्याबभित्र चाहिँ अनुसन्धान गर्छ, खोज तलास गर्छ, यो होइन सत्य के हो भनेर माइक्रोस्कोपमा राखेर हेर्छ। अब पहिलाको अब ऋषिहरू होइन, अनि बुद्ध बोधिसत्वहरू, साधक साधिकाहरूले आफ्नो चित्तलाई नै यो ल्याब बनाएर होइन, अनि गहिरो भित्रै गहिरोमा गएर आफ्नो शरीरलाई नै ल्याबमा बनाएर चाहिँ भित्र यो के भन्छ समाधिमा होइन, भित्र गहिरोमा अनि आफ्नो शरीरको तत्त्वहरूलाई अनुसन्धान गर्ने होइन। अनि यो शरीरलाई नै किन यो शरीरको यो बुझ्यो भने संसारको बाहिरको त सबै बुझेर आउँछ। अनि गहिरो गएर आफ्नो भित्रको अन्तरको जुन भित्रको अघिको मैले भने नि यो समृद्ध सत्यहरूलाई अनुसन्धान गरेर होइन, पुरै ध्यानमा आफ्नो चित्तलाई नै यो माइक्रोस्कोप बनाएर चाहिँ पुरै गहिरो अनुसन्धान गरिन्छ। त्यसरी चाहिँ उहाँले यो सत्यको खोजी अथवा बोध भएको हो। अब यो कुरालाई यता जुन चाहिँ रूप शून्यता हो, यो कुरालाई हामीले बुझेर चाहिँ अब यता शून्यता रूप हो भने यसको मतलब कसरी बुझ्नु पर्यो भनेर तपाईँले राम्रो सुन्नु है, यो भेरी इम्पोर्टेन्ट है त। वास्तविकमा सबै ब्रह्माण्ड तपाईँको बुवा आमा दाजु भाइ शरीर, तपाईँ आफ्नो शरीर, तपाईँ आफ्नो किडनी लिभर, तपाईँ आफ्नो पञ्च यो के भन्छ ज्ञान हुन्छ नि, आँखाको ज्ञान, नाक, डर सबै पञ्च छ ज्ञान, सबै विषयवस्तु सबै शून्य हो वास्तविकमा। तपाईँले देखेको, सुनेको, सुँगेको, महसुस भएको, सोचेको सबै, सोच्ने पनि शून्य, सोच्ने होइन विषयवस्तु पनि शून्य, एभ्रिथिङ that is the सत्य। चाहे यो बाहिरको समृद्ध सत्य होस्, भित्रको सबै शून्य। तर शून्यता हुँदै हुँदै, राम्रो सुन्नु है, शून्यता हुँदै हुँदै स्वाभाविकमा होइन, शून्यता हुँदै हुँदै पनि अनि यो रूपहरू सबै के हो, शून्यताबाट नै के भइरहेछ, उत्पन्न भइरहेछ। अब यो कुरालाई तपाईँले गहिरोमा सुनिदिनु होला, पुरै के भन्छ यो हामीले भन्छ नि सचेत भएर सुनिदिनु होला। सबै शून्यता हुँदै हुँदै पनि अनि शून्यताबाट चाहिँ अब यो शून्यताको हाम्रो वज्रयानको भाषामा चाहिँ धर्मकाय, हैन, धर्मकाय। यो धर्मकाय अथवा शून्यताबाट चाहिँ अनि शून्यता हुँदै हुँदै पनि हामीले घर देखिरहेछ, टेबल देखिरहेछ, चेयर देखिरहेछ, यो शरीर देखिरहेछ, यो सबै देखिरहेछ। अब राम्रो सुन्नु है, शून्यता हुँदै हुँदै पनि यो रूपहरू सबै देखिरहेछ, आइरहेछ। शून्य नै रूप हो भन्दाखेरि के हो भन्दा शून्यता हुँदै हुँदै पनि अनि शून्यताबाट चाहिँ यो सबै रूपहरू चाहिँ प्रकट भइरहेछ। गाडी, बङ्गला, बुवा, आमा, दाजु, भाइ, छोरा, छोरी, सूर्य, चन्द्र, होइन, आगो, पानी, हावा, सो अन सो फोर्थ, सबै यो सबै रूप कहाँबाट आइरहेछ? शून्यताबाट आइरहेछ। अब राम्रो सुनिदिनु यता, हामीले जबसम्म यो रूप सबै शून्यताबाट आएको हो बुझेन भने चाहिँ हामी दोहेतामा फसिन्छ। राम्रो सुन्नु, तपाईँले राम्रो सुन्नु, यो चाहिँ भेरी भेरी अब यति यो चाहिँ गम्भीर कुरा यता आइरहेछ है। अब म भन्ने एउटा यता छ, म बाहेक मैले देखेको सुनेको सबै म बाहेक अर्को, अब अर्को सबै भनौँ न, चाहे सूर्य, चन्द्र, घाम, बुवा, आमा, दाजु, भाइ सबै उता छ, होइन? अनि म भन्ने यो शरीर, मेरो चित्त, मेरो ड ड ड सबै चाहिँ वास्तविकमा छ। अनि मैले देखेको सुनेको सोचेको खाएको बसेको हिँडेको डुलेको घर सबै वास्तविकमा होइन बाहिर छ। बाहिर मतलब के, अब मैले अघि भने नि बाहिरको समृद्धि सत्य पनि होइन यो छ, यस भने चाहिँ छ होइन। अनि यो भित्र, अब यो भित्र त धेरैले बोध गर्न सक्दैन। वास्तवमा यो संसारै तपाईँले देखिएको सुनेको सबै भित्र छ होइन। अब बाहिर छ भने भित्र पनि छ, अनि तपाईँ आफू पनि विषय पनि म छ। हो, यसले के हो, यो सबै शून्यता नै रूप हो भनेर नबुझेको कारणले गर्दाखेरि चाहिँ अनि यो दोहेता आइरहेछ, दोहेताबाट दुःख आउँछ। अब के हो, यो मलाई राम्रो लाग्यो, मलाई धेरै चाहियो, आसक्ति जाग्यो। यो मलाई राम्रो लागेन, मलाई चाहेन, मैले ठेल्छु, अनि यताबाट के हो, रिस। अनि यही कुराबाट दोहेता सुरु भयो। दोहेता झन् गहिरो स्ट्रङ हुँदै जान्छ, म तिमी होइन। वास्तविकमा दोहेता नै छैन, that is the सत्य। वास्तविकमा दोहेता नै छैन। अघि मैले भने ऐना र ऐनामा आएको प्रतिबिम्ब यो अलग्गै होइन भन्दाखेरि वास्तविकमा सबै शून्य हो, विषय शून्य हो, वस्तु शून्य हो, दोहेता भन्ने नै छैन। तपाईँले दोहेता भन्ने छ भन्ने नै भ्रम हो, अन्धविश्वास हो। मान्छेले भन्छ नि होइन के हो यो जुन चाहिँ आध्यात्मिकहरू चाहिँ अन्धविश्वास जस्तै लाग्छ, तर वास्तवमा तपाईँ हामी आज यो घर छ, टेबल छ, चेयर छ, मोबाइल छ, यो that is real अन्धविश्वास। सुपरस्टिसन भने के हो? नभएकोलाई छ भन्नेलाई अन्धविश्वास भन्छ। वास्तविकमा सबैजना अन्धविश्वास बसिरहेछ अहिले संसारको सबैजना। जबसम्म रूप शून्य शून्य त रूप हो बुझ्दैन, त्यतिसम्म संसारको सबैजना अन्धविश्वासमा बसिरहेछ। तर उहाँलाई लागिरहेछ धर्म गर्नेहरू अन्धविश्वासमा। That is totally opposite. अब तपाईँ हामीले के बुझ्नु पर्यो भने चाहिँ जब शून्यता नै रूप हो भनेर बुझिन्छ, भित्रबाट बोध हुन्छ, अनि तपाईँले बुवा देख्न सक्छ, आमा देख्न सक्छ, सबै देख्न सक्छ होइन। यो होइन कि शून्यता रूप हो भन्ने बित्तिकै सबैलाई खाली भएर म आफू शरीर पनि महसुस गर्नु नसक्ने, बुवा देख्नु नसक्ने, आमा घरहरू कहाँ सबै त यो त मैले देखिनँ भने यस्तो होइन। You will see everything as it is, जस्तो यथास्थिति जस्तो छ त्यस्तो देखिन्छ, घर परिवार बुवा आमा सबै देखिन्छ। तर राम्रो सुन्नु है, तर दोहेताको रूपमा होइन, शून्यता नै रूप हो भन्दाखेरि हामीले सधैँ भन्छ नि, एनिथिङ जे पनि जब शून्यताबाट होइन जन्म लिन्छ, जब शून्यताबाट जन्म लिन्छ, राम्रो सुन्नु है तपाईँले, शून्यता भने के हो? धर्मकाय।
जब एनिथिङ बोर्न हैन शून्यताबाट जब आउँछ, बाहिरको रूप, हामीले बाहिरको रूप मतलब बाहिरको घर हैन, मान्छे जे पनि आइन्छ यो शून्यताबाट। जब तपाईँले शून्य नै रूप हो भन्ने भित्रबाट बोध भयो भने चाहिँ बाहिरको घर, जमिन, मान्छे हैन, जानवर, बुवा आमा सबै देखिन्छ। हो, योलाई निर्माण काया भन्छ। अब राम्रो सुनिदिनु, निर्माण काया भनेको चाहिँ द्वैतमा हुँदैन। जब तपाईँले रूप शून्य हो भनेर बोध भयो, गहिरोबाट बोध भयो, त्यसपछि अब तपाईँले सबै शून्यता नै, शून्यताबाट नै के हो, धर्मकायाबाट नै सबै यो रूप आएको रहेछ भनेर भित्रबाट बोध भयो भने चाहिँ म तपाईँलाई एउटा राम्रो सूचना, गुड न्युज चाहिँ के हो भन्दाखेरि अबदेखि आजदेखि नै चाहिँ अब तपाईँले भित्रबाट नै अब रूप सबै शून्य हो भनेर यसको माथि हैन बोध भयो अरे, अब यो सबै रूप चाहिँ शून्यता नै, शून्यताबाट नै यो रूप आइरहेछ भनेर तपाईँले देख्नुभयो भने चाहिँ अब तपाईँले देखेको सबै निर्माण काय हो। गुरु मात्रै होइन, सबै बुवा आमा दाजु भाइ दिदी बहिनी इन्क्लुड तपाईँको आफ्नो शरीर पनि सबै निर्माण काय। बाहिर संसार सबै निर्माण काय। राम्रो सुन्नु है तपाईँले, भेरी इम्पोर्टेन्ट। बाहिरको संसार सबै निर्माण काय भएर जान्छ, बाहिरको समृद्धि सत्य सबै निर्माण काय भएर जान्छ। राम्रो सुन्नु। अब रह्यो भित्रीको संसार। मैले सधैँ भनिरहन्छु नि, ऐनाभित्रको प्रतिबिम्ब, ऐनाभित्रको प्रतिबिम्ब, बुवाको आमाको दाजुको तपाईँले देखेको सुनेको सोचेको ड हो, भित्रीको यो समृद्धि सत्य सबै if that is तपाईँले बुझ्नुभयो यो पनि शून्यता नै होइन भित्रको यो रूप हो रहेछ भनेर बुझ्यो भने चाहिँ यो सबै सम्भोगका काया भएर जान्छ। अब त बुझ्नुभयो होला नि तपाईँले यो कहाँबाट आइरहेछ। What is Dharmakaya, what is Sambhogakaya, what is Nirmanakaya, होइन, यो कहाँबाट आइरहेछ। अब तपाईँ हामीले बुझ्छ भित्रको समृद्धि सत्य जे जे आइरहेछ सबै सम्भोगकाय हो। If you understand, यो भित्रको नि रूप शून्यता हो, बाहिरको समृद्धि सत्य रूप पनि शून्य हो होइन। अनि बाहिरको जति पनि यो उत्पन्न भइरहेछ सबै नै शून्यताबाट नै होइन यो उत्पन्न भइरहेछ भनेर तपाईँले यो बोध गर्नुभयो भने चाहिँ सबै बाहिर सबै निर्माण काय हो, भित्रीको समृद्धि सत्य पनि शून्यताबाट नै यो उत्पन्न भइरहेछ भनेर तपाईँले बोध भयो भने चाहिँ यो सम्भोग काय भएर जान्छ। त्यसपछि तपाईँ त्रिकायमा अब बोध भएर बस्न सकिन्छ। तपाईँ नै बुद्ध हो, यो कुरालाई बुझ्नुपर्छ। तपाईँ नै सत्य हो, तपाईँ नै निर्माण काय, तपाईँ नै सम्भोग काय, तपाईँ नै धर्म काय। त्यति बेला तपाईँको शरीर निर्माण काय भएर जान्छ। किन यो शरीरै के हो, यो बाहिर त तपाईँले देखिराखेको शरीर छ नि, यो नै निर्माण। के तपाईँलाई थाहा पाएको यो पनि शून्यताबाट नै यो रूप आएको रहेछ। भित्रको सोच, तपाईँले जे जे सोच्नुभयो, भित्र जे सोच आयो सबै सम्भोग काय भएर जान्छ। अनि वास्तविकमा सबै के हो, धर्मकाय हो, शून्यता हो भनेर तपाईँले यो पनि बोध हुन्छ, तपाईँ नै धर्मकाय। अलिअलि के गजङ गुजुङ खटक कुटुक पटक पुटुक भइरहेछ, अब अलिअलि सत्यको के हो दर्शन भएको भएको जस्तै यो कुरा त सुन्दाखेरि पनि हो बुझ्यो बुझ्यो जस्तै अलिक लागिरहेछ, के के भइरहेछ तपाईँलाई हुनुपर्छ। मैले तपाईँले बताएको एउटा एउटा शब्द यो फिलोसफी होइन, यो थ्योरी होइन। थ्योरीले के भन्छ नेपालीमा? थ्योरीलाई के भन्छ? थ्योरी कसैलाई थाहा छैन थ्योरी के हो भनेर?
सिद्धान्त होला गुरु, सिद्धान्त।
सिद्धान्त हो। मैले बताएको सबै म आफूले बोध गरेको होइन, मैले यो पढेर, किताब पढेर होइन, बुझेर बताएको होइन।
मैले किताबभित्रको कुराहरू डल्लो बनाएर तपाईँको हैन तपाईँलाई यो इन्फर्मेसन सूचना फेकेको होइन, यो म आफूले स्वयंले बोध गरेको कुरा, भित्रको कुरा मैले तपाईँहरूलाई हैन डाइरेक्ट तपाईँहरूलाई मैले भनिरहेको छु। यसले गर्दाखेरि तपाईँ नै बुद्ध हो, तपाईँ नै निर्माणकाय, सम्भोगकाय, धर्मकाय, त्रिकाय। अब तपाईँले आज यो 24 घन्टामा यो कुरालाई ध्यान दिनु, कसरी चाहिँ निर्माणकाय भयो। आफू मात्रै होइन, सबै बाहिरको संसार, यो आफ्नो रूप त निर्माणकाय भयो भयो, बाहिरको समिति सब त सबै निर्माणकाय भयो। अनि कसरी भइरहेछ? तपाईँको चाहे राम्रो सोच नराम्रो सोच, मतलब तपाईँको भित्रको, मैले भने जे जे भित्र अन्तर्यात्राको समृद्धि सत्य छ सबै सम्भोगकाय। अब यो किन सम्भोगकाय, कसरी भइरहेछ? अनि सबै शून्य, रूप पनि शून्य, शून्य त नि रूप भनेर जुन रूप पनि शून्य कसरी चाहिँ भित्रीको समृद्धि सत्य कसरी शून्य भयो बाहिरको? अब तपाईँले यस्तो सो इम्पोर्टेन्ट आज हो यो 24 घन्टामा चाहिँ चाहे तपाईँले फुल देखोस्, टेबल देखोस्, चेयर देखोस्, मान्छे देखोस्, आकाश देखोस्, बादल देखोस्, जमिन देखोस्, समुद्र देखोस्, जे देखोस्, तपाईँले यो नाम रूपलाई नहेर्ने, यो के को पुञ्ज, यो हाम्रो के भन्छ स्कन्ध, हामीले घर देख्यो नभनेर घरको के को पुञ्जहरू छ, के को यो स्कन्धहरू छ, अनि स्कन्धको सबभन्दा अन्तमा के छ? तपाईँले छक्कै पर्ने हुन्छ कि होइन, वास्तविकमा यो टिभी भनेर वाल भन्नेमा यसको यो जस्तो कि मैले अघि भने नि, जुन चाहिँ एटम होइन यो प्रोटोनतिर पुग्दाखेरि यसको फरकै छैन। They are all होइन, क्वार्कमा पुग्दा त सबै एनर्जी नै हो। यो सुन चाँदी हिरा मोतीमा जब यो एटममा पुग्दाखेरि फरकै छैन, बुझ्नु भइरहेछ? ढुङ्गा र सुनमा जब यो सबभन्दा सानो तत्त्वमा पुग्दाखेरि तपाईँलाई छक्कै लाग्छ होइन, मान्छे हो सुन चाँदी हिरा मोती, अनि झन् शून्यतामा पुग्दाखेरि त होइन वाट के राम्रो के नराम्रो के मेरो के तिम्रो भन्ने छैन, सबै हो। यो 24 घन्टामा तपाईँले अलिकति गहिरोमा यो जुन चाहिँ अघि अनुसन्धान खोज तलास होइन, देख्ने बित्तिकै यसलाई विश्वास गर्ने होइन, अलिकति गहिरोमा खोज तलास गर्ने, सुनेको आवाज, देखेको, सुँघेको, खाए होइन, स्वाद गरेको, महसुस गरेको सबैलाई तपाईँले गहिरोमा अनुसन्धान गर्नु, खोज तलास गर्नु। अनि यो त्रिकाय कसरी चाहिँ सबै शून्य भएछ, अनि कसरी शून्यताबाट सबै आइरहेछ, बाहिरीको भित्रीको, अनि बाहिरको शरीर पनि होइन कसरी निर्माण काय भयो, कसरी चाहिँ भित्रको सबै सोचहरू भित्रको आन्तरिक जुन चाहिँ समृद्धि कसरी सम्भोग काय भयो, अनि यसको सत्य चाहिँ कसरी चाहिँ धर्म काय शून्यताहरू छन्। आज चाहिँ योमा चाहिँ तपाईँले मजाले डुब्नु है यो 24 घन्टामा होइन, पुरै त्रिकायमा तपाईँ होइन स्विमिङ खेल्नु, बुझ्नु भइरहेछ, मजा आउँछ। यो सत्यलाई जब जति मतलब तपाईँ यो सत्यको बुझ्नु भएन, यो गएर जान्दाखेरि यति मजा आउँछ, यति मजा आउँछ, कसरी पहिला मैले यो नसुनेको रहेछ, बुझ्नु भएन। पुरै म के भन्छ, पुरै यो ड्रग्स भन्नेहरू त के पनि होइन, यो ड्रग्स भन्छ नि, यो त के पनि होइन, यो त नसा, एक सेकेन्ड एक दुई घन्टा सत्यको दर्शन भइसक्यो त सधैँको लागि यो कहिले पनि तपाईँबाट छुटेर जाँदैन, किन तपाईँ नै सत्य। तपाईँ छक्कै पर्नुहुन्छ, तपाईँ छक्कै पर्नुहुन्छ कि तपाईँको न जन्म भएको थियो न मृत्यु हुन्छ। वास्तविकमा तपाईँ यो शरीर त अघि भने नि, शरीर किडनी लिभरहरू त तपाईँ त होइन, यो सब तपाईँको नाममा त तपाईँ होइन, वास्तविकको तपाईँ सत्यको न जन्म भएको थियो न यसको मृत्यु हुन्छ। तपाईँ मृत्युको डरबाट एकै क्षणमा होइन, यो सास रोक्यो भने तपाईँ त मृत्यु हो होइन नि। योमा पनि गएर म तपाईँले अध्ययन गर्दाखेरि न जन्म न मृत्यु, डर कसलाई आइरहेछ होइन? डर भने त एउटा वस्तु उता राखेर विषय यता राखेर अनि पो डर आउँछ त। जब विषय वस्तु नै छैन कसले कसलाई डर्ने? बुझ्नु भएन तपाईँले? Why stress? किन एन्जाइटी गर्ने, किन डिप्रेसनमा बस्ने? छैन, हराउँछ डिप्रेसन भन्ने होइन, यो एन्जाइटी भन्नेहरू त भागेर जान्छ। सत्य भन्ने यति मतलब आइसक्रिम भन्दा पनि गुलियो छ सत्य, बुझ्नु भइरहेछ? चक्लेट भन्दा पनि। यसले गर्दाखेरि अब तपाईँहरू सबै महामुद्राको बोध भएर होइन, सिद्धि प्राप्त भएर एकै जुनीमा होइन सबैजना बोधिसत्व महासत्व बुद्धत्व प्राप्त भएर सोनामदे थाम्चे सिक्पा नि थोम्ने नेपे डन फाम्चे सिङ चेगा नचे बालब ठुक्पा सिपे छोले डोवान डोलवर इसो गेवा ती न्युदो दा छक्जा छिम्बु डुब्जो नि डोवा चिक चम्माले बाती सलङ्गो परेशो। तपाईँहरू सबैजना एकै जुनीमा बुद्धत्व प्राप्त हो, सत्यको दर्शन पाएर सबैजना मिलारेपा तेलोपा नारोपा मार्पा साराहा मैत्रीपा उहाँहरू जस्तै महासिद्ध 84 महासिद्धहरू जस्तै होइन, बोधिसत्वहरू जस्तै अवलोकितेश्वर मञ्जुश्रीहरू जस्तै तपाईँहरू बोध भएर शून्यताको बोध भएर त्रिकायको बोध भएर एकै तपाईँको जुनीमा संसारको प्राणीहरूको लाई यो सत्यको दर्शन गराउने ठुलो महागुरु भएर तपाईँले संसारको प्राणीहरूको सत्यको दर्शन गराएर उहाँहरूको दुःख होइन दिनैपछि कम हुँदै हुँदै हुँदै, चाहे यो होइन जन्म र मृत्यु छ लोकको दुःखबाट पनि तपाईँले मुक्त गर्ने सक्ने यस्तो खालको महाबोधिसत्व तपाईँहरू होस् भनेर म ङवा गर्छु। संसारको प्राणीहरू सबैजनाले यो सत्यको सुन्नु पाओस्,